Very important.
To deliver the closing.
And this is what is contributing through our naturally it is our contribution here and to make issues of water, resources release, achieve the objectives of the Paris Agreement.
Ministry of Forest and Environment, Government of Nepal, to deliver the closing.
Very important. And as our mountains are so like and very about. And this is what is contributing to our mountains. And naturally, this is sea level. We have to give attention on the mountain, the deserts and hot areas. And when it by anybody, but naturally it is our contribution here and to make sea level, we have to give attention on the mountain, issues of water, resources. All the friends are invited, all the scientists are invited and contribute in that Sagarmatha Dialogue, which is particularly organized for the issue of climate change. I believe that your assessment will help us in developing our common stand and spur collective efforts to combat the climate crisis. Distinguished scientists, countries have different geoclimatic situations and varying levels of climate change, mitigation and adaptation capacities. Climate change has unequal impacts in an unequal world. We know that some of the countries are in a better position in terms of preparedness, while others need external support. It is also a fact that least developed countries like Nepal are the most vulnerable. Therefore, I urge scientists to keep these countries in mind while assessing the facts and writing the report and making appropriate recommendations.
होइन, उनीहरूले यो बदमासी गरेको हो। वास्तवमा भन्ने हो भने यो अहिले जो देशभरिमा बाढ आएको छ, पहिरो भएको छ, कमसेकम 65 जना मान्छे मऱ्यो भनेर आएको छ। त्यो बेलामा चाहिँ सम्पूर्ण हाम्रो चाहिँ संसद एकबद्ध भएर यो हामी सहयोग गरौँ, छलफल गरौँ, यसमा चाहिँ छलफल गरेर, व्यापक छलफल गरेर र चाहिँ हामीले पनि सम्पूर्ण सांसद संसदले पनि यसलाई चाहिँ बाढ पीडितहरूको पक्षमा चाहिँ हामी छौँ भनेर देखाउनु पऱ्यो भनेर हामी चाहिँ एउटा प्रस्ताव राख्दाखेरि उनीहरूले अचानक चाहिँ स्थगित गर्नु मैले खोजेको के भने यत्रो चाहिँ सिरियस कुरा, मानवीय कुराको लागि पनि छलफल गर्नु नदिएपछि त यो त अचम्मको कुरा भयो। यो त्यस कारण चाहिँ यो अब सभामुखले सुरुमा हुन्छ भनेको भोलि कस्तो डराएर उनले चाहिँ के भएर गर्न सकेन। त्यस कारण चाहिँ यो हामी यसको चाहिँ अत्यन्त घोर भर्त्सना गर्छौँ। यस्तो गर्नै नहुने कुरा हो यो। यो राष्ट्रको लागि यत्रो ठुलो चाहिँ क्षति भएको छ, त्यो बेलामा छलफल गर्न नदिने दुनियाँमा कहीँ नहुने कुरा हो। संसारभरि यस्तो बेला जनसंसदले बढी छलफल गरेर आउँछ। हाम्रो पार्टीले पनि साल दिन स्थगित गरेको छ भनेको, त्यसमा जाने बाढमा जाने भनेको छौँ। होल चाहिँ अब त्यो छलफल गरेर चाहिँ नि सम्पूर्ण संसदको चाहिँ एकबद्धता भएर चाहिँ नि बाढ पीडितका पक्षमा आफ्नो चाहिँ होस् भनेको त्यही पनि बदमासी गरेर मान्दैन के गर्नु।
किन स्थगित गरियो?
त्यही त के किन हुन्छ भनेको उहाँले उहाँ डराएर तर्सायो होला कसै।
उहाँहरूले किन?
15 पाउने यो त हुँदै नहुने नभएदेखि मिडिया मोनोपोलीको कुरा हुन्छ। एउटै शक्तिशाली जो छ त्यसले सबै हालिदिन्छ, त्यो त अलिकति हुँदैन होला। एजेन्डा सेटिङमा अप्ठ्यारो पर्छ सोसाइटी, त्यो खालको कुरा हुन्छ। अब मिडियाले पनि के के नै गरिसकेको जस्तो मलाई लाग्दैन कि अहिले चाहिँ सोसल साइटबाट चाहिँ गाइडेड जस्तो देखिन्छ। अस्ति एउटा चलाएको थियो छवटा आन्दोलन, अब त्यो मेन न्युज, मेनै ठुल्ठुलो न्युज गर्नुपर्ने के थियो र, त्यो त्यहीँ नै सिद्धिन्थ्यो खरे जस्तो। हामी पनि अलिकति कता कता लागेका छौँ, ठिकै छ, त्यसमा केही भन्नु छैन। मेरो आफूलाई के लाग्छ त्यही गर्ने हो। र मेरो चाहिँ भनाइ के छ भने यो रेडियोहरूको रोयल्टी सोयल्टीको के के कुरा आएको छ नि, यो सबै कुरा आउँदा कानुनहरूले टुङ्ग्याउन सकिन्छ, छलफल गरेर जान सकिन्छ। आर्थिक कुरामा के गर्न सकिन्छ, सम्पूर्ण छुट हुँदैन।
के उद्योग हो, के सेवा हो, छुट्याउन त। सेवाको रूपमा मिडिया बिनाको समाज चाहिँ अन्धकारै हुन्छ, एकदमै अन्धकार हुन्छ। हुन त अब यसो काङ्ग्रेसको साथीभाइतिर आस्था राख्नेले बारम्बार भन्नुहुन्छ, उहाँहरूलाई अर्कै झोक चलेको छ, बन्ने नहुनेको सरकार बन्नु कहाँ हुन्छ भनेर यो पारै लाग्दैन। त्यसो भएको हुनाले कुरा के हो भने हामी बढ्दै कुरा गरौँ। अर्को चिज पनि भन्नु छ, आतङ्कवादप्रति के हुन्छ दृष्टिकोण मिडियाको? अब आतङ्कवाद बारेमा पनि दृष्टिकोण स्पष्ट आउनुपर्छ। म हेरिरहेको छु, म बताउन चाहन्छु गम्भीर गम्भीर कुराहरू, आज छलफलको कुरा हो। यस्तो पनि लेखियो, सबैलाई आरोप छैन मेरो, फेरि इन्भर्टेड कमाभित्र है, मैले पनि, मलाई त यही चिज तानेर दिइहाल्नुहुन्छ। ए अस्ति हिंसामा उत्रेको कसैले पुलिसलाई मारेन र पुलिसले आतङ्कमा उत्रेको कसैलाई मारेन अथवा आक्रमणकारीलाई मारेन, त्यहाँ चाहिँ कुनै जात र कुनै जातले मार्नुहुन्थ्यो भन्ने जस्ता कुरा उठे। गोली चल्दा कहाँ चाहिँ कुन लोकेसनमा कस्तो चल्छ भन्ने कुरा मिडिया अराजक बन्दैछ, अर्थात् भाँडतन्त्रतर्फ जाँदैछ। यस्तो चिजमा त हामी जान सक्दैनौँ नि। त्यसैले मिडिया समाजको ऐना हो भने, यो पथ प्रदर्शक हो भने, आफूलाई दाबी त्यो गर्छ भनेर त्यो पगरी भिर्छ भने, जसरी सरकारलाई अभिभावक भनिन्छ भनेपछि भोट हाल्नेको मात्रै सरकार हुन्न होला नि, भोट नहाल्नेहरूले पनि उसित चाहिँ टेबिल ठोक्न पाउनु पर्यो, आफ्नो अधिकारको रक्षा गर्न पाउनु पर्यो। त्यसै गरी मिडियाले पनि त मनपर्ने मन नपर्ने सबैलाई सँगै लिएर हिँड्ने हो भने मिडियाको नयाँ खालको परिभाषा चाहिँ जरुरी हुन लाग्यो। माध्यमका हिसाबले नै हुने भयो साथी हो, माध्यमका हिसाबले।